ऊ मलाई केवल मेरो नामले मात्र बोलाउँथे। म विचार गर्थे, ऊ प्राय सबलाई दाजुभाइको साइनो जोड्ने गर्थे, तर म त्यसमा अहिलेसम्म परेको थिइनँ। म ऊभन्दा एजले धेरै ठुलो पनि त थिइनँ नि। सायद केही महिनाको अन्तर मात्र थियो होला ऊ र म बिचमा। अरू सबलाई दाजुभाइ अनि मलाई चाहिँ नामले मात्र बोलाउनु, यस्तो लाग्थ्यो म अरूभन्दा केही भाग्यमानी थिएँ। म खुसी हुन्थेँ, सोच्थेँ सायद ऊ पनि केही सोच्थ्यो होली मेरो लागि, कुनै अपवाद होला सायद म, या त थोरै मलाई स्पेसल मान्थ्यो होली उसले। उसको लागि धेरै पछि परेका थिए र म उसँग नजिक भएको देखेर धेरैजना मसँग रिसाउँथे पनि। म एक्लै सायद त्यस लिस्टमा थिएँ। त्यसले खुसी पनि अलगै लाग्थ्यो। केही साना साना कुरामा पनि खुसी खोज्नुको अलग्गै मजा थियो। एउटा मुस्कुराहट निस्कन्थ्यो जब उसको आवाजमा म आफ्नो नाम सुन्थेँ। तर मेरो खुसीलाई कसैको नजर लाग्यो या त उसैले मैले उसलाई चाहने कुराको सुइँको पाएकी थिएँ। अचानक एक दिन उसले भनिदिए, तपाईँ मेरो कति केयर गर्नुहुन्छ नि। म टाउको निहुराएर मुस्कुराउन लागेँ। सोचेँ सायद अब केही प्रगति होला। यस्तो कुरा त उसको मुखबाट कहिल्यै पनि सुनेको थिइनँ मैले। मलाई कसैले भनेको थिएन तपाईँ मलाई राम्रो लाग्छ। उसले भने, म पनि तिमीलाई मन पराउँछु। म पुरै फिलिङ्समा आइसकेको थिएँ। सोचेको थिइनँ कुरा त्यहाँसम्म पुग्छ, तर नसोचेको भइरहेको थियो। नजर र नजर बिचको कुरा फेरि उसले कुरा काट्दै बोली, यस भाइटिकामा तपाईँले टिका लगाउने छु। तपाईँ स्विट हुनुहुन्छ, केयरिङ पनि हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। के तपाईँ मेरो दाई बन्नुहुन्छ? म झन्डै पागल भइसकेको थिएँ उसका यस्ता अनएक्सपेक्टेड कुरा सुनेर। उसले यो सब कन्डिसन क्रिएट गरी तर दाई बनाउनलाई। मलाई यति रिस उठिरहेको थियो कि सकि नै रहेको थिइनँ उसलाई केही भन्न। भाइटिकामा टिका लगाइदिन मन हुनेले भ्यालेन्टाइन्स डेमा चाहिँ के हेरेर बसेको थियो नि। मेरो मनमा अनेक कुरा खेलिरहेको थियो, तर म केही पनि भन्न सक्ने अवस्थामा थिइनँ। मैले जुन आशा कहिल्यै गरेको थिइनँ त्यही कुरा भइरहेको थियो। म केयरिङ छु, स्विट छु, अनि तिमी त्यसको लागि मलाई दाई बनाउन चाहिरहेकी छौ। त्यसको सट्टा म तिम्रो अरू केही बनेर पनि त केयरिङ र स्विट हुन सक्छु नि, होइन र? एउटा मौका त देऊ। म त्यस्तै बन्ने कोसिस गर्नेछु, म त्यस्तै रहनेछु। आज त बुझिदेऊ न मेरो मनको कुरा। म उसलाई भन्नै लागेको थिएँ कि प्लिज दाई चाहिँ होइन, राम्रो सुनिँदैन नि। त्यसभन्दा अगाडि उसले भने, सरी, च्यालेन्ज गरेको थियो कसैले यी सब सिन क्रिएट गर्नका लागि। तपाईँ दाईवाला मेटेरियल पनि त होइन, हामी साथी नै ठिक छौँ। उफ, यो च्यालेन्जले त झन्डै ज्यान लियो मेरो। ठिक छ, अब लामो सास फेर्न पाएँ। म मुस्कुराएँ थोरै उसलाई देखेर। डराएको थियो यो सुनेर। फ्रेन्ड्सको लेभलबाट माथि उठ्न चाहन्थे, झन्डै दाईमै सीमित भएँ म। कति दुःख लाग्छ नि जिन्दगीमा आफ्नो एक्सपेक्टेसन्सहरू पुरा नहुँदा।